परमेश्वरको वचनमा चाहिँ जीवन छ। आमेन। परमेश्वरको वचनमा चाहिँ के छ? जीवन छ। अनि हामीले जीवन प्राप्त गर्नुको लागि आज हामीले धेरै पैसाहरू खर्च गर्छौँ है, हस्पिटलदेखि हस्पिटल, डक्टरदेखि डक्टर है, हामी कुद्छौँ जीवनलाई के गर्नको लागि? बचाउनको लागि, जीवनलाई प्राप्त गर्नको लागि। तर जीवन कहाँ छ भन्दाखेरि चाहिँ जीवन चाहिँ वचनमै छ। अनि वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। आमेन। Three powerful women of God है, तिनवटा परमेश्वरले शक्तिशाली वुमेनहरूको बारेमा है म तपाईँहरूको अगाडि राख्नेछु। आमेन। जब पनि हामी बाइबललाई मजाले अध्ययन गर्छौँ भने है, जब पनि परमेश्वरको वचनलाई हामी मजाले हेर्छौँ भने चाहिँ परमेश्वरलाई जति नै जस्तो पाराले पुरुषलाई युज गर्नुभएको छ, प्रयोग गर्नुभएको छ है, जस्तो शक्तिशाली पाराले परमेश्वरले पुरुष जातिलाई प्रयोग गर्नुभएको छ, त्यस्तै शक्तिशाली प्रकारले परमेश्वरले केलाई युज गर्नुभएको छ? स्त्री जातिलाई पनि युज गर्नुभएको छ। आमेन। अनि परमेश्वरको राज्यमा चाहिँ ऊ पुरुष ऊ स्त्री भन्ने छैन है। परमेश्वरले आदमलाई बनाउनु भयो, आदमको निम्ति हवालाई पनि बनाउनु भयो। किन आदम एक्लै भएको भए उहाँलाई परमेश्वरले दिनुभएको टास्क सायद पुरा गर्नु सक्थेन है। अनि परमेश्वरले चाहिँ आदमको साथसाथमा हवालाई पनि बनाउनु भयो। त्यस्तै पाराले परमेश्वरको ठुल्ठुलो योजनाहरू पुरा गर्नको लागि परमेश्वरले जतिको है परमेश्वरको छोराहरूलाई युज गर्नुभयो, त्यत्तिकै परमेश्वरको छोरीहरूलाई पनि परमेश्वरले युज गर्नुभएको छ। आमेन। आजको यस दिनमा पनि जब हामी हेर्छौँ भने है, कतिले भन्छ ओ पास्टर त केवल केटाको काम मात्रै हो है, सेवकाई त के, हामीले सेवकाईको कुराहरू गर्छौँ भने सेवकाई त मेरो छोराको लागि हो, छोरीलाई कहिले पनि हामीले सेवकाईको रूपमा हामी हेर्दैनौँ है। छोरी भन्नुसाथ छोरीको अर्कै कुराहरू देख्छौँ, तर सेवकाई जब भन्छ तब जहिले पनि छोरालाई नै हामीले पहिलो स्थान दिन्छौँ, होइन? छोरा चाहिँ सेवकाई गरोस्, छोरी चाहिँ अर्को होइन। तर परमेश्वरको वचनमा जब हामी स्टडी गर्छौँ भने परमेश्वरले छोरालाई जति नै प्रयोग गर्नुभएको छ त्यति नै छोरी जातिलाई पनि प्रयोग गर्नुभएको छ। आजको दिनमा पनि हामी हेर्छौँ भने परमेश्वरले जोइस मेयर है, हामीले सुनेका छौँ, जोइस मेयरको हामीले म वचनहरू सुन्ने गर्छौँ। उहाँको यति माइटीली उहाँले संसारलाई हल्लाइरहनु भएको छ, परमेश्वरको माइटी वचन संसारलाई सुनाइरहनु भएको छ। धेरै मानिस आज उहाँको वचन है, उहाँले वचन बोल्दा बोल्दा धेरै मानिसले उद्धारहरू पाएको छ, जीवनहरू पाएको छ है। जोइस मेयरलाई हेर्छौँ अनि हामीले अरू हाइजी बेकर्सहरूलाई हामी देख्छौँ है, उहाँहरू ठुल्ठुलो परमेश्वरको छोरीहरू त्यो महान के भन्छ ठुलो कङ्ग्रिगेसनमा उहाँहरू बोलिरहनु भएको छ है। आज हामी चाहिँ आज जति पनि यहाँ आमा दिदी बहिनी छौँ, हामी चाहिँ नसोचौँ कि ओ सेवकाई चाहिँ केवल पास्टरको लागि मात्र हो, एल्डरको लागि मात्र हो, डिकनको लागि मात्र हो, इभेन्जलिस्टको लागि मात्र हो भन्ने हामी नसोचौँ। सेवकाई जब पनि हामी परमेश्वरको राज्यमा काम गर्ने कुराहरू हुन्छ, आज हामीलाई जति पनि हामी स्त्री जाति छौँ, प्रभुको छोरीहरू छौँ, हामीलाई पनि परमेश्वरले उति नै प्रयोग गर्नु सक्नुहुन्छ। आमेन, आमेन। सेवकाई जति नै पुरुषको हो त्यति नै स्त्रीको पनि हो। आमेन, हालेलुया। कतिचोटि चाहिँ परमेश्वरले हामीलाई कल दिनुहुन्छ, तर हाम्रो यसको खाँचो पर्दछ। जबसम्म हामी यस प्रभु म गर्छु, यस म स्टेपिङ जबसम्म हुँदिनँ नि प्रभुले हामीलाई चलाउनु सक्नुहुन्न। प्रभुलाई हाम्रो यसको खाँचो छ, हाम्रो विलिङ एन्ड ओबिडियन्टको खाँचो छ, तब मात्र परमेश्वरले हामीलाई शक्तिशाली रूपमा चलाउन सक्नुहुन्छ। हाम्रो पहिलो सामुएल यहाँ हामीले जब च्याप्टर 1लाई हामी हेर्छौँ भने यहाँनिर हन्नाको बारेमा हामीले सुनेका छौँ है। हन्ना हाम्रो बाइबलको फेमस आमा हुनुहुन्छ होइन है। हामीलाई हन्नाको बारेमा नजानेको त कसैलाई छैन होला, नयाँ विश्वासी मात्र होला जसलाई चाहिँ हन्नाको बारेमा त्यस्तो थाहा छैन है। तर जति पनि हामी पुरानोहरू प्रभुलाई पाएकोहरू, प्रभुको छोरीहरू छोराहरू छौँ, हन्नाको बारेमा हामीलाई थाहा छ है। अनि हन्ना चाहिँ के थियो भन्दाखेरि चाहिँ हन्नाको चाहिँ एउटा उहाँको चाहिँ एउटा हस्बेन्ड थियो, अनि उहाँ एउटा बाजी स्त्री हुनुहुन्थ्यो, उहाँको सौता पनि थियो है। अनि उहाँको कोख चाहिँ के भएको छ? बाँझो भएको छ है। उहाँको कोख चाहिँ उहाँले चाहिँ नानीलाई के गर्नु सकेको छैन, जन्म दिनु सकेको छैन। उहाँको कोख चाहिँ बन्द भएको कारणले गर्दा आज उहाँले चाहिँ के गर्नु सकेको छैन, नानीलाई जन्माउनु सकेको छैन। अनि जब पनि हामी बिहा गर्छौँ है, वान्स we married है, जब।
भन्दा सबैको एक्सपेक्टेसन छ, अब नानी हुनुपर्छ, नानी कहिले बनाउने, नानी खै के भन्ने कुराहरू स्त्री जातिलाई धेरै यो प्रश्नहरू आउँछ। अनि त्यो समयमा सोसाइटी कस्तो थियो होला? सँगैमा उसको साउताको चाहिँ छोरामा छोरा, छोरीमा छोरी थियो है, छोरामा छोरा, छोरीमा छोरी। अनि साउताले पनि उसलाई टन्ट मार्ने गर्दथ्यो है। तर जब मैले हन्नाको यो स्टडी गरिरहेको थिएँ, अनि हन्ना चाहिँ के भएको थियो भने ऊ मनमा नै चाहिँ पुरा ग्रिफमा थियो, ऊ सरोमा थियो, ऊ पेनमा थियो है, ऊ एकदमै दुखित भइरहेको थियो, मनमा नै ऊ चाहिँ एकदम हताश भइरहेको थियो, निराश भएको थियो। अहिलेको समयमा हो भने त होइन, धेरै के भन्छ, उपचार गर्ने तरिकाहरू छ है। हामीले आफ्नोबाट जन्माउनु सकिनँ भने पनि हामीले है अर्को धेरै के भन्छ, साइन्टिस्टले भनौँ या डक्टरले भनौँ, धेरै विभिन्न थोकहरूद्वारा हामीले नानीहरू बनाउन सक्छौँ। तर त्यो समयमा चाहिँ त्यस्तोहरू थिएन। अनि हन्ना चाहिँ भित्र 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 के भएको थियो, निराश भइरहेको थियो, एकदम हताश भइरहेको थियो है, हताश भएको थियो। अनि यहाँनिर मैले यति साह्रो मिठो कुरा चाहिँ यहाँ के पाएँ भन्दाखेरि चाहिँ हन्नाको हस्बेन्ड अल्काना है जब थियो, यति साह्रो सपोर्टिभ है, सपोर्टिभ, यति बेसी हन्नालाई प्रेम गर्ने, आदर गर्ने हस्बेन्ड यहाँ मैले भेटाएको छु। 1 शमूएल 1को 8लाई तपाईँले पढिदिनुहोस्।
तब उनका पति एल्कानाले उनलाई भने, "हन्ना, तिमी किन रुन्छौ र किन खाँदिनौ? तिम्रो हृदय किन शोकित छ? के म तिम्रा निम्ति 10 जना छोराहरूभन्दा उत्तम होइन र?"
आमेन। यहाँनिर हन्नाको हस्बेन्डले उसलाई भनिरहेछ, तिमी किन चाहिँ के छौ, दुखित छौ? तिमी किन दुखित छौ? तिमी किन खाँदैनौ? किन तिमी सरोफुल छौ? के म तिम्रो 10वटा छोराभन्दा म तिम्रो लागि इनफ छुइनँ? म त्यो 10जना छोराभन्दा म बेटर छुइनँ तिम्रो लागि भन्ने कुरा आज हन्नाको हस्बेन्डले गरिरहेको छ है। यदि हन्नाको हस्बेन्ड चाहिँ है त्यति साह्रो सपोर्टिभ नहुनु भने अझै ऊ कति साह्रो के हुन्थ्यो, टुट्थ्यो होला है, कति साह्रो ऊ त्यो मुनि पसी जान्थ्यो होला, डिप्रेसनमा हुन्थ्यो होला, एन्जाइटीमा हुन्थ्यो होला है। तर आज हस्बेन्ड, हाम्रो हस्बेन्डहरू जति पनि हुन्छ, प्रभुलाई धन्यवाद होस्, प्रभुको महिमा होस्, मैले एकदमै असल हस्बेन्ड मैले पाएको छु। एकदमै मलाई कोअपरेटिभ, के अरे, कोअपरेट गर्ने, मलाई माया गर्ने, आदर गर्ने मैले हस्बेन्ड पाएको छु। अनि यहाँ तपाईँहरू जति पनि हस्बेन्ड हुन्छ, म बिलिभ गर्छु तपाईँहरू पनि त्यति नै है आफ्नो वाइफलाई सपोर्ट गर्ने हुनुहुन्छ। अनि साँच्ची नै परमेश्वरले चाहिँ आज हस्बेन्ड अनि वाइफलाई चाहिँ इक्वली अगाडि बढ्नको लागि बोलाउनु भएको। आमेन है। परमेश्वरले के केवल केटालाई मात्रै अगाडि होइन, तर है आदम मात्रै एक्लै भएको भए ऊ इन्कम्प्लिट हुन्थ्यो, तर आदमको लागि परमेश्वरले हव्वा बनाउनु भयो। त्यस्तै पाराले हामी जति पनि केटा यहाँनिर श्रीमानहरू हुन्छ, उहाँहरूको लागि श्रीमती बनाउनु भयो। एकअर्कालाई हामी आदर गर्नका लागि, एकअर्कालाई लभ गर्नका लागि, एकअर्कालाई इन्करेज गर्नका लागि हो। आमेन है। अनि यहाँनिर मैले जब पनि अल्कानाको बारेमा स्टडी गरेँ, उहाँले चाहिँ आफ्नो वाइफलाई यति साह्रो इन्करेज गरिरहेको छ, के तिमी, म छु त तिम्रो लागि, के म भए तिमीलाई इनफ हुँदैन भन्ने कुराहरू यहाँनिर उसको हस्बेन्डले गरिरहेको छ। तर पनि अल्काना चाहिँ के, तर पनि हन्ना चाहिँ के भएको छैन भन्दाखेरि चाहिँ ऊ सेटिस्फाई भएको छैन। हस्बेन्ड त छ, तर उसलाई के चाहिएको छ त्यो कुराले हस्बेन्डले पनि उसलाई के सेटिस्फाई गर्नु सकेको छैन है। किनभने उसको कोखबाट उसले के चाहेको छ, एउटा नानी चाहेको छ। अनि त्यसको बादमा जब हामी 9, 10, 11लाई हामी हेर्दै गयौँ भने त्यहाँनिर ऊ मन्दिरमा गएको छ है। जब पनि परमेश्वरको भवनमा गएर चाहिँ ऊ एकदम सरोफुलको साथमा ऊ प्रार्थना गरिरहेको छ है। हन्नाले प्रार्थना गरिरहेको छ, प्रभुमा बिन्ती चढाइरहेको छ, उसको रोदनलाई, उसको भारीपनलाई चाहिँ प्रभु कहाँ के गरेको छ, पुऱ्याइरहेको छ। अनि मैले स्त्री जातिमा चाहिँ एउटा के देखेको छु, यो मेरो पनि आफ्नो कुरा हो है, तपाईँहरूको मात्र होइन, मेरो पनि। एउटा स्त्री जातिमा चाहिँ हामी के छौँ भन्दा अलिकति हामीलाई केही कुरा आइपऱ्यो भने चाहिँ नि हामी चाहिँ नि परमेश्वरको अगाडि जानुभन्दा अगाडि विभिन्न व्यक्तिहरूलाई हामी खोज्छौँ, कसले चाहिँ मेरो दुःख बुझ्छ होला, कसले चाहिँ मेरो पीडा बुझ्छ होला, कसलाई चाहिँ म पोखाउँ है। स्त्री जातिको यो स्वभाव नै हो कि जबसम्म कसैलाई हामी भन्दैनौँ नि तबसम्म हाम्रो मनै हल्का हुँदैन, त्यस्तो हुन्छ है। त्यस्तै पाराले हन्नालाई पनि त्यस्तो कति भएको थियो होला है। तर हन्नाले चाहिँ के गरेको छ भन्दा आज उसको रोदन, उसको व्यथा, उसको सरो, पेन, उसको ग्रिफहरू चाहिँ आज कसैलाई पोखाएको छैन, कसैलाई पोखाएको।
छैन। ऊ चाहिँ सिधा मन्दिरमा गएर प्रभुको अगाडि चाहिँ ऊ घुँडा टेकेर चाहिँ प्रभुमा उसले के गरिरहेको छ? आफ्नो रोदन, आफ्नो व्यथा, आफ्नो पीडा, कष्ट है, उसले प्रभुको अगाडि पोखाइरहेको छ। आज मैले यो कुरा मैले पनि आफूलाई रिलेट गरेको थिएँ। आज मलाई जब पनि दुःख आउँछ, तकलिफ आउँछ, आज म के कसकोमा अगाडि पहिलो मेरो स्टेप चाहिँ कसकोमा गइरहेको छ? आज तपाईँ अनि मेरो पहिलो स्टेप चाहिँ कसकोमा जानुपर्ने हो? हामीले मान्छेलाई खोज्नुपर्ने हो, ओ फल्ना बहिनीले पो बुझ्छ होला, ढिस्का बहिनीले पो बुझ्छ होला, ओ उसले पो बुझ्छ होला मेरो पीडा, मेरो कष्ट कि नो, म फर्स्टचोटि चाहिँ म परमेश्वरको अगाडि जान्छु। परमेश्वरले चाहिँ मेरो रोदनलाई, मेरो दुःखलाई, मेरो पीडालाई उहाँले बुझ्नुहुन्छ अनि उहाँले त्यो कुरालाई हटाउनुहुन्छ। आमेन। आज हामीले हन्नाकोबाट यो कुराहरू हामी सिक्न सक्छौँ, जान्न सक्छौँ। आज हामी आमा दिदी बहिनीहरू यहाँ जति पनि हुनुहुन्छ है, पुरुषहरू पनि जति यहाँनिर मेन्सहरू पनि हुनुहुन्छ है, म इन्करेज गर्न चाहन्छु, आज हामी सिकौँ हन्नाबाट कि हाम्रो जब पनि हामीलाई पीडा पर्छ, दुःख पर्छ, तकलिफ पर्छ, नम्बर 1 हाम्रो जानुपर्ने ठाउँ चाहिँ परमेश्वरको चरण हो। आमेन। परमेश्वरको उपस्थिति हो। प्रभुको चरणमा जाने, प्रभुको अगाडि झुक्ने, प्रभुलाई भन्ने, प्रभु मेरोमा यस्तो भइरहेको छ, यस्तो उस्तो भइरहेको छ। किनभने परमेश्वरको वचनले भन्दछ, मत्ती 11:28 भन्दछ, म कहाँ आऊ, जो पनि भारीमा छ है, जो पनि आफ्नो तकलिफमा छ, कम टु मी है, म कहाँ आऊ अनि तिम्रो भारी बिसाऊ भनेर परमेश्वरको वचनले भन्दछ है। तिम्रो भारी बर्डन चाहिँ मलाई देऊ अनि म I will give you rest. म तिमीलाई के दिन्छु? रेस्ट दिन्छु, तिमीलाई म शान्ति दिन्छु, आनन्द दिन्छु। पहिलो परमेश्वरले भनिरहेको छ, यदि तपाईँलाई केही कुरोको भारी छ भने, केही कुराबाट तपाईँ डिल भइरहेको छ भने, आज हाम्रो नम्बर 1 जानुपर्ने कुरा चाहिँ हामी परमेश्वरको चरणमा हो। आमेन। साँच्चै नै प्रभुको उपस्थितिमा छुटकारा छ है, प्रभुको उपस्थितिमा चाहिँ चङ्गाइ छ, परमेश्वरको उपस्थितिमा त हामीलाई चाहिने हरेक थोक छ, हरेक थोक, एभ्रिथिङ है, जे तपाईँलाई चाहिएको छ सबै थोक चाहिँ परमेश्वरकै उपस्थितिमा छ। आमेन, आमेन। अनि प्रभुले मलाई त्यो बोझबाट उहाँले हटाउनु भयो। अनि यहाँ मत्तीको 11:28 मा ए बोझले दबेकाहरू म कहाँ आऊ भनेर परमेश्वरको वचनले भन्दछ है। अनि मलाई थाहा छ, जब पनि एउटा आमा भएपछि, एउटा बिहा गरेपछि, एउटा परिवार चलाउनु परेपछि विभिन्न कुराको बोझ हामीमा आइपर्दछ, विभिन्न थोकको है। कतिचोटि हाम्रो मेन्टली बोझ हुँदछ, कतिचोटि फाइनेन्सियली बोझ हुँदछ, कतिचोटि फिजिकली बोझ हुँदछ, कतिवटा कुराहरू हुँदछ। तर जेसुकै जस्तोसुकै बोझ हाम्रोमा आए तापनि परमेश्वरले भन्दछ, ए बोझले दबेकाहरू म कहाँ आऊ भनेर परमेश्वरको वचनले भन्दछ। I will give you rest, म तिमीलाई विश्राम दिनेछु भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। अनि मैले हन्नाको लाइफमा पनि यो कुराहरू देखेँ, बिचरालाई कस्तो भइरहेको थियो सोच्नुहोस् त है।
हालेलुया।
सँगैमा उसको सौताको छोरामा छोरी, ए छोरामा छोरा, छोरीमा छोरी होइन, उसलाई त के थिएन, उसलाई मोर देन इनफ भइरहेको थियो। तर उसकोमा आफ्नो